नमस्ते साथीहरू, पोलिसी बेस्ड लोकसेवाको लोकसेवा वस्तुगत समसामयिक प्रश्नोत्तर श्रृङ्खलाको चौथो भागमा यहाँलाई हार्दिक स्वागत छ। आजको भागका प्रश्नहरू 21 जेठ 2082 बुधबारका दिन गोरखापत्र अनलाइनमा प्रकाशित सामग्रीहरू हुन्। अब सुरु गरौँ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? रु 19 खर्ब 64 अर्ब 11 करोड। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? 19 खर्ब 64 अर्ब 11 करोड। 2082-83 का बजेटका बारेमा अरू जानकारी चाहिँ चालुतर्फ 11 खर्ब 80 करोड 98 करोड 60.1%। चालुतर्फ चाहिँ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%। 82-83 को बजेट चाहिँ पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड करिब 20.878%। पुँजीगततर्फ चाहिँ 4 खर्ब 7 अर्ब 89 करोड 20.8%। वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड 19.1%। वित्तीय व्यवस्थापनतर्फ चाहिँ 3 खर्ब 75 अर्ब 74 करोड 19.1%। बजेट व्यवस्थापनका प्रमुख स्रोतहरूमा चाहिँ बजेट व्यवस्थापनका आयको स्रोतहरूमा चाहिँ कुल राजस्व रु 13 खर्ब 15 अर्ब, कुल राजस्व 13 खर्ब 15 अर्ब, वैदेशिक अनुदान रु 53 खर्ब 58 करोड, वैदेशिक अनुदान रु 53 अर्ब 58 करोड, वैदेशिक ऋण रु 2 खर्ब 33 अर्ब 66 करोड, वैदेशिक ऋण रु 2 खर्ब 33 अर्ब 66 करोड, आन्तरिक ऋण रु 3 खर्ब 62 अर्ब, आन्तरिक ऋण चाहिँ 3 खर्ब 62 अर्ब। बजेटका प्रमुख प्रावधानहरूमा चाहिँ आर्थिक वर्ष 2082-83 मा 6% को आर्थिक वृद्धि, 82-83 मा 6% को आर्थिक वृद्धिको लक्ष्य, मुद्रास्फीति 5.5% कायम गरिने, मुद्रास्फीति 5.5% कायम गरिने, 2 वर्षभित्र चामलमा आत्मनिर्भर बनाउन चैते धान खेती प्रवर्धन कार्यक्रम, कर्मचारीको महँगी भत्ता 5000 पुर्याइएको, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न पाउने, वृद्ध भत्ता पाउन अब 70 वर्ष पुग्नुपर्ने, अब वृद्ध भत्ता पाउन 70 वर्ष पुग्नुपर्ने, महिलाको नाममा उद्योग दर्ता र नवीकरण गर्दा शुल्क नलाग्ने, एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गरिने, एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गरिने, संविधान संशोधन गरिने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 1 खर्ब 52 अर्ब बजेट, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 1 खर्ब 52 अर्ब बजेट, खानेपानी मन्त्रालयलाई 33 अर्ब 89 करोड, खानेपानी मन्त्रालयलाई 33 अर्ब 89 करोड, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 86 अर्ब 1 करोड, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 86 अर्ब 1 करोड, स्वास्थ्य बीमा कार्यक्रमका लागि 10 अर्ब विनियोजन, स्वास्थ्य बीमा कार्यक्रमका लागि 10 अर्ब, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई रु 2 अर्ब 8 करोड, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई 2 अर्ब 8 करोड, युवा तथा खेलकुद मन्त्रालयलाई 6 अर्ब 8 करोड विनियोजन, युवा तथा खेलकुद मन्त्रालयलाई 6 अर्ब 8 करोड विनियोजन, हरेक प्रदेशमा रोजगारी मेला सञ्चालन गर्ने, सहकारीका बचतकर्ताको रु 5 लाखसम्मको कर्जा सुरक्षण गरिने, सहकारीका बचतकर्ताको रु 5 लाखसम्मको कर्जा सुरक्षण गरिने, सामाजिक सुरक्षा भत्ताको लागि 1 खर्ब 9 अर्ब रुपैयाँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई रु 95 अर्ब 81 करोड, सामाजिक सुरक्षा भत्ताको लागि 1 खर्ब 9 अर्ब रुपैयाँ खर्च, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 95 अर्ब 81 करोड, विज्ञान शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई रु 2 खर्ब 11 अर्ब विनियोजन, एआई र मेसिन लर्निङका लागि एआई सेन्टर स्थापना गरिने, वैदेशिक लगानी भित्र्याइने र नाफा फिर्ता लैजाने प्रक्रियालाई सरल बनाइने, सहकारी ठगीका आरोपितको राहदानी रोक्का गरिने, हरेक स्थानीय तहमा भूमि बैङ्क स्थापना गरिने, 5 लाख परिवारलाई जग्गाधनी प्रमाणपत्र उपलब्ध गराइने, प्रदेश र स्थानीय तहमा रु 2 खर्ब 41 अर्ब 81 करोड विनियोजन, प्रदेश र स्थानीय तहमा रु 2 खर्ब 41 अर्ब 81 करोड विनियोजन, उद्योग मन्त्रालयलाई रु 10 अर्ब 14 करोड विनियोजन, उद्योग मन्त्रालयलाई 10 अर्ब 14 करोड विनियोजन, कृषि मन्त्रालयका लागि रु 57 अर्ब 48 करोड, कृषि मन्त्रालयका लागि रु 57 अर्ब 48 करोड, 2 वर्षभित्र चामलमा आत्मनिर्भर बनाउन चैते धान खेती प्रवर्धन कार्यक्रम, बैङ्क वित्तीय र सहकारी संस्थाबाट हुने जग्गा रोका र फुकुवा अनलाइनबाट हुने, बाली तथा पशु बिमाको प्रिमियममा रु 2 अर्ब 30 करोड रुपियाँ अनुदान, बाली तथा पशु बिमाको प्रिमियममा रु 2 अर्ब 30 करोड अनुदान, 16 वर्ष मुनिकालाई चाहिँ त्यस्तै गरी चाहिँ अर्को उसमा चाहिँ अनुदानपछि चाहिँ बाली तथा पशु बिमाको प्रिमियममा रु 2 अर्ब 30 करोड अनुदान रुपियाँ अनुदान, 16 वर्षमाथिका युवालाई राष्ट्रिय स्वयंसेवक परिचय पत्र, 16 वर्षमाथिका युवालाई राष्ट्रिय स्वयंसेवक परिचय पत्र, विश्वविद्यालयसँग मिलेर शैक्षिक बैङ्क स्थापना गरिने, कुल निर्यातको 25% सम्म विदेशमा लगानी गर्न दिइने, कुल निर्यातको 25% सम्म विदेशमा लगानी गर्न दिइने, नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायकमा छुट्याउने, बजेटमा जेनजी पुस्ता स्टार्टअप उद्योगलाई 3%मा कर्जा, बजेटमा जेनजी पुस्ता स्टार्टअप उद्योगलाई 3%मा उद्योग, 3%मा ऊर्जा कर्जा, उपभोक्ता अदालत सबै प्रदेशमा विस्तार गरिने। त्यस्तै गरी राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 81-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर कुन प्रदेशको रहेको छ? गण्डकी प्रदेशको। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर कुन प्रदेशको रहेको छ? गण्डकी प्रदेशको। 7 प्रदेशको आर्थिक वृद्धि दर चाहिँ गण्डकीको 5.51, गण्डकीको 5.51, बागमतीको 5.18, बागमतीको 5.18, कर्णालीको 4.74, कर्णालीको 4.74, लुम्बिनीको 4.7% वृद्धि दर, लुम्बिनीको 4.7% वृद्धि दर, मधेसको 4.5%, मधेसको 4.5%, कोशीको 3.34%, कोशीको 3.34% र सुदूरपश्चिमको 3.32, सुदूरको 3.32%। सुदूरपश्चिम प्रदेशको वृद्धि दर सबैभन्दा कम 3.32% रहेको, राष्ट्रिय औसत वृद्धि दर 4.61% रहेको, राष्ट्रिय औसत वृद्धि दर 4.61% रहेको। उपभोक्ता मूल्यमा आधारित कुल ग्राहक उत्पादन जिडिपी आर्थिक वर्ष 81-82 मा 61 खर्ब 7 अर्ब रुपियाँ पुग्ने अनुमान रहेको। उपभोक्ता मूल्यमा आधारित कुल ग्राहक उत्पादन जिडिपी आर्थिक वर्ष 2081-82 मा 61 खर्ब 7 अर्ब रुपियाँ पुग्ने अनुमान गरिएको। जिडिपीमा विभिन्न प्रदेशको योगदान प्रतिशत, प्रदेशमा योगदान 950 ग्राहक उत्पादन जिडिपी चाहिँ प्रदेश र योगदान चाहिँ बागमतीको चाहिँ 36.52% जिडिपीमा योगदान र ग्राहक उत्पादनको चाहिँ 22 खर्ब 30 अर्बको छ। बागमतीको राष्ट्रिय जिडिपीमा 36.52% योगदान र जिडिपीको आकार 22 खर्ब 30 अर्बको रहेको छ। कोशीको राष्ट्रिय जिडिपीमा 15.90% योगदान र 9 खर्ब 71 अर्बको जिडिपी रहेको छ। कोशीको चाहिँ जिडिपी 9 खर्ब 71 अर्बको र राष्ट्रिय योगदान चाहिँ 15.90% रहेको छ। लुम्बिनीको जिडिपीको राष्ट्रिय योगदान चाहिँ 14.23% र यसको जिडिपीको आकार 8 खर्ब 69 अर्बको रहेको छ। लुम्बिनीको राष्ट्रिय जिडिपीमा योगदान 14.23% र यसको जिडिपीको आकार 8 खर्ब 69 अर्ब रहेको छ। मधेसको राष्ट्रिय जिडिपीमा योगदान 13.16% र यसको जिडिपीको आकार 8 खर्ब 4 अर्बको रहेको छ। मधेसको जिडिपी राष्ट्रिय जिडिपीमा योगदान 13.16% र जिडिपीको आकार 8 खर्ब 4 अर्ब रहेको छ। गण्डकीको राष्ट्रिय जिडिपीमा योगदान 8.98% र जिडिपीको आकार 5 खर्ब 48 अर्बको रहेको छ। गण्डकीको राष्ट्रिय जिडिपीमा योगदान 8.98% र जिडिपीको आकार 5 खर्ब 48 अर्बको रहेको छ। सुदूरपश्चिमको राष्ट्रिय जिडिपीमा योगदान 7.03% र जिडिपीको आकार 4 खर्ब 30 अर्बको रहेको छ। सुदूरपश्चिमको राष्ट्रिय जिडिपीमा योगदान 7.03% र जिडिपीको आकार 4 खर्ब 30 अर्बको रहेको छ। कर्णालीको राष्ट्रिय जिडिपीमा योगदान 4.19% र जिडिपीको आकार 2 खर्ब 56 अर्बको रहेको छ। कर्णालीको राष्ट्रिय जिडिपीमा योगदान 4.19 र जिडिपीको आकार 2 खर्ब 56 अर्बको रहेको छ। त्यस्तै अर्को प्रश्नमा मधुपर्क सम्मान 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? पद्यतर्फ कवि ज्ञानुदास, गद्यतर्फ कथाकार ध्रुव सापकोटा, खुला प्रतिभातर्फ कथाकार पद्मावती सिंह। मधुपर्क सम्मान 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? पद्यतर्फ कवि ज्ञानुदास, गद्यतर्फ कथाकार ध्रुव सापकोटा र खुला प्रतिभातर्फ कथाकार पद्मावती सिंह। गायक तथा सङ्गीतकार गणेश रसिकको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 जेठ 18मा गायक तथा सङ्गीतकार गणेश रसिकको निधन 2082 जेठ 18मा भयो। विश्वविख्यात आरोही कामी रिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरेका हुन्? 2082 जेठ 13, 2025 मे 27मा विश्वविख्यात आरोही कामी रिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण 2082 जेठ 13 अर्थात् सन् 2025 मे 27मा गरेका हुन्। कामी रिताले सर्वाधिक सगरमाथाको आरोहण आफ्नै रेकर्ड तोड्दै नयाँ रेकर्ड कायम गरेका। उनले यसअघि विक्रम सम्वत 2081 जेठ 9मा 30औं पटक आरोहण गरी विश्व कीर्तिमान विश्व रेकर्ड कायम गरेका थिए। इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार को हुन्? भारतीय लेखिका बानु मुस्ताक। इन्टरनेसनल बुकर पुरस्कार भारतीय लेखिका बानु मुस्ताकले जितिन्। भारतीय लेखिका, वकिल तथा सामाजिक अभियन्ता मुस्ताकले लघुकथा सङ्ग्रह हार्ट ल्याम्पको लागि सो अवार्ड प्राप्त गरेकी। उनी बुकर प्राप्त गर्ने कन्नड भाषाकी पहिलो साहित्यकार हुन्। यो कथा सङ्ग्रहलाई दिपा भास्तीले अङ्ग्रेजीमा अनुवाद गरेकी। पुरस्कारको राशि 50,000 पाउन्ड रहेको, जुन लेखक र अनुवादक बीचमा बराबरी बाँडिने।
कन्नड भारतीय राज्य कर्नाटकमा बोलिने भाषा हो। यो भाषा करिब 6 करोड 50 हजारले बोल्छन्। यसअघि सन् 2022मा भारतीय लेखिका गीताञ्जली श्रीको टम्ब अफ स्यान्डले इन्टरनेसनल बुकर पुरस्कार जितेको थियो। सो पुस्तक डेजी रागबेलले हिन्दीबाट अङ्ग्रेजीमा अनुवाद गरेकी थिइन्। त्यस्तै सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग। सरकारले राष्ट्रिय योजना आयोग अन्तर्गत अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ। सरकारले 2082 कार्तिक महिनाभित्र राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ। 2082 जेठ 5 गते बसेको मन्त्री परिषद बैठकले सो कार्ययोजना स्वीकृत गरेको। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081को सुझाव कार्यान्वयनका लागि तयार पारिएको आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 मन्त्री परिषदले स्वीकृत गरेको। परिषदमा नास्ट, नार्क, राष्ट्रिय स्वास्थ्य अनुसन्धान केन्द्र, राष्ट्रिय तथ्याङ्क कार्यालय, विश्वविद्यालय, नीति अनुसन्धान प्रतिष्ठान, निजी क्षेत्र, विद्युत समूहबाट सदस्य रहने। यसको सहजीकरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने कार्ययोजनामा रहेको। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 900 पुगेको छ। नेपालमा चरा प्रजातिको सङ्ख्या अब 900 पुगेको छ। 900 चरा चाहिँ छोटो पुच्छ्रे समुद्री हो। छोटो पुच्छ्रे समुद्री सर्ट टेल्ड सियरवाटर नामक फिरुते चरा। 900 चरा चाहिँ छोटो पुच्छ्रे समुद्री अर्थात् सर्ट टेल्ड सियरवाटर नामक फिरन्ते चरा सप्तरीको हनुमान नगर कङ्कालिनी नगरपालिका स्थित कोशी बाँध जलाशयमा पौडी खेलिरहेको अवस्थामा देखिएको। यो नेपालको लागि नयाँ प्रजाति मात्र नभएर समुद्रमा पाइने चराको परिवारको पहिलो रेकर्ड भएको बताइएको। सो चरा विक्रमसम्म 2082 वैशाख 20मा देखिएको। नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नरमा कसलाई नियुक्त गरियो? डाक्टर विश्वनाथ पौडेल। नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नरमा डाक्टर विश्वनाथ पौडेल नियुक्त हुनुभयो। विक्रमसम्म 2082 जेठ 6को मन्त्री परिषद बैठकले पौडेललाई गभर्नरमा नियुक्त गरेको। पौडेल राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। डाक्टर पौडेल 2078 श्रावण 12 गते राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नियुक्त हुनुभएको थियो। डाक्टर पौडेल अमेरिका स्थित युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलेबाट अर्थशास्त्रमा विद्या वारिधि गर्नुभएको छ। चीनको साङ्घाई स्थित एक विश्वविद्यालयबाट इन्जिनियरिङमा स्नातक तहको अध्ययन समेत गर्नुभएका गभर्नर पौडेल चीन र अमेरिकाको अर्थतन्त्र, समाज र इतिहासका अध्येता पनि हुनुहुन्छ। बुटोल उपमहानगरपालिका र मुस्ताङको घरपोङ गाउँपालिकाबीच आपसी सहकार्य र धार्मिक पर्यटन प्रवर्धनमा जोड दिँदै भगिनी सम्बन्ध कहिले कायम भएको हो? 2082 जेठ 8मा बुटोल उपमहानगरपालिका र मुस्ताङको घरपझोङ गाउँपालिकाबीच आपसी सहकार्य र धार्मिक पर्यटन प्रवर्धनमा जोड दिँदै भगिनी सम्बन्ध 2082 जेठ 8मा कायम भयो। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठुलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ? भारत। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठुलो अर्थतन्त्र भएको मुलुक भारत बनेको छ। आइएमएफले सन् 2025 मेमा प्रकाशित गरेको प्रतिवेदन अनुसार भारत जापानलाई उछिनेर विश्वको चौथो ठुलो अर्थतन्त्र बनेको। आइएमएफका अनुसार विश्वका प्रमुख 5 अर्थतन्त्र अमेरिका, त्यसपछि चाहिँ चीन, त्यसपछि जर्मनी, त्यसपछि भारत, त्यसपछि जापान। अमेरिकाको 30.51 ट्रिलियन अमेरिकी डलरको अर्थतन्त्र छ। चीनको 19.23 ट्रिलियनको छ, जर्मनीको 4.74 को छ, भारतको 4.17187 ट्रिलियन अमेरिकी डलरको अर्थतन्त्र छ। त्यस्तै गरी जापानको 4.186 ट्रिलियन अमेरिकी डलरको अर्थतन्त्र छ। यी पश्चात क्रमशः बेलायत, फ्रान्स र इटाली रहेका ठूलो जिडिपीले देशसँग बढी आर्थिक स्रोत छन् भन्ने देखाउँछ। नेपालले खानेपानी संस्थानको अध्यक्षतामा कसलाई नियुक्त गर्यो? ढुन्डीराज भट्टराई। नेपाल खानेपानी संस्थानको अध्यक्षमा डाक्टर ढुन्डीराज भट्टराई नियुक्त भएका। नेपाल खानेपानी संस्थान ऐन 2046 बमोजिम नियुक्त गरिएको। 2082 जेठ 12 को मन्त्री परिषदको निर्णय अनुरूप नियुक्त, कार्यकाल 3 वर्ष। नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? 2025 मे। नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा 2025 मेमा निर्वाचित भएको छ। स्विजरल्यान्डको जेनेभामा सम्पन्न सङ्गठनको 78औं महासभाका क्रममा नेपाल दक्षिण पूर्वी एसिया क्षेत्रबाट सदस्यमा सर्वसम्मत भएको। नेपाल अब 3 वर्ष सङ्गठनको कार्यसमितिमा रहने। अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घले कसको अध्यक्षतामा बागमती प्रदेश कमिटी गठन गरेको हो? कृष्ण खतिवडा। अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घले कृष्ण खतिवडाको अध्यक्षतामा बागमती प्रदेश कमिटी गठन गरेको। विक्रमसम्म 2082 जेठ 3मा कृष्ण खतिवडाको अध्यक्षतामा प्रदेश कमिटी गठन। कार्यसमितिमा वरिष्ठ उपाध्यक्ष अमिर बगाले र महासचिव अङ्कित राज पाण्ड्या चयन गरिएका। विदेशमा मात्र सञ्जाल रहेको फिनेले बागमती प्रदेशमा आफ्नो सञ्जाल विस्तार गरेर नेपालमा रहेका युवा उद्यमीहरूलाई जोड्ने पहिलो खुट्किलो तयार गरेको। अर्को प्रश्नमा नेपाल विद्युत प्राधिकरणले विद्युत खपत तथा नियमित महसुल भुक्तानीलाई आधार मानी छनौट गरेको उत्कृष्ट उपभोक्ताको सूचीमा पर्न सफल 10 कम्पनी कुन कुन हुन्? Sarvottam Steel Limited, Vijayashree Steels Limited, Goyals Ispat Prali, RC Strips Prali, Premier Steel Prali, Shree Steels Prali, Hongsi Cement Prali, Hulas Wire Industries Limited, Swastik Rolling Mills and Jagadamba Wires Prali.
सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ कहिले गरियो? 2082 जेठ 5मा। सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरणको कार्य शुभारम्भ 2082 जेठ 5मा गरियो। खानेपानी मन्त्री प्रदीप यादवद्वारा सिंहदरबारमा शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ गरिएको। गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको स्थापना कहिले भयो? 2065 सालमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको स्थापना विक्रम सम्वत 2065मा भयो। प्रत्येक 5-5 वर्षमा प्रदान गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पहिलो पटक 2065मा बुद्ध पूर्णिमाका दिन प्रदान गरिएको। हस्त, आजका सामग्री यहीँ सकिएका छन्। आजका सामग्री गोरखापत्र अनलाइनका लागि टङ्क केसीले प्रस्तुत गर्नुभएको थियो। यस्तै सामग्रीहरूको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हस्त, नमस्ते।